आज चाहिँ हामी पढ्दै थियौँ नि त, ल के अरे स्टोइकियोमेट्री च्याप्टर हामी पढ्दै थियौँ है। त्यो च्याप्टर पढ्दै गर्दाखेरि हामीले केही कुराहरू छलफल गरेका थियौँ है। स्टोइकियोमेट्रीमा हामीले के जानेको थियौँ ल भनौँ त। स्टोइकियोमेट्री भनेर हामीले के जानेको थियौँ
Branch of chemistry that deals with calculation of
भनौँ न? reactants र प्रोडक्ट्सहरूको स्पेसली क्यालकुलेसन गर्ने काम चाहिँ हामीले के गर्छौँ, स्टोइकियोमेट्रीमा पढ्छौँ है। स्टोइकियोमेट्रीमा हामीले law of conservation of mass र ल अफ मल्टिपल प्रोपोर्सन गरिसकेको थियौँ, हो कि होइन? कि होइन? कुन कुन हामीले गरे अरे? होइन, मल्टिपल होइन, एउटा डेफिनेट प्रोपोर्सन गऱ्यौँ, एउटा law of conservation of mass दुईवटा गरेका थियौँ। आज हामीले पढ्न गइरहेछौँ के को बारेमा? ल अफ मल्टिपल प्रोपोर्सन र ल अफ रेसिप्रोकल प्रोपोर्सन। यो दुईटा नियम आज हामीले यो क्लासमा डिस्कस गर्छौँ र अरू कुराहरू पहिला कुराहरू हामीले गरिसकेका छ। ल भनौँ त, एउटा ल अफ कन्जर्भेसन अफ मासले के भन्छ भन? के पढ्यो law of conservation of mass भन न केही।
Law of conservation of
ल बस बस। ल अफ कन्जर्भेसन अफ मासले हामीले के सिकाएको थियो? रियाक्सन हुनु पूर्व रियाक्टेन्टको मास र रियाक्सन भइसकेपछि प्रोडक्टको मास के हुन्छ अरे? कन्जर्भ हुन्छ, एउटै रहन्छ, चेन्ज हुँदैन भनेर हामीले गरेका थियौँ थिएन? हो नि। त्यो चाहिँ हामीले ल अफ कन्जर्भेसन अफ मासमा कुरा गरेका थियौँ। अनि ल अफ डेफिनेट प्रोपोर्सनले के सिकाएको थियो हामीलाई? ल अफ डेफिनेट प्रोपोर्सनले के सिकाएको थियो?
ए त्यो जस्तो म जहाँ गए पनि त्यो एउटै हुन्छ।
Whatever be the source or method of preparation, a compound always contains same element in same proportion, isn't it? त्यो कम्पाउन्डमा भएका एलिमेन्ट्सहरू त्यही हुन्छन् र त्यही प्रोपोर्सन बाई मासमा बस्छन्, irrespective of the source or method of preparation, isn't it? So these two law we discussed in stoichiometry. Now today our topic is to talk about what? Law of multiple proportion. है, के लले? Law of multiple proportion. यो ल अफ मल्टिपल प्रोपोर्सनले के भन्छ नि कि नामै के छ, मल्टिपल है। भनेपछि यदि दुईटा एलिमेन्ट मानौँ एकछिनको लागि है, हामी कुनै दुईटा एलिमेन्ट्स मानौँ ए र बी मिलेर दुई एकभन्दा बेसी कम्पाउन्ड्सहरू बनाउँछन् भने, फर इक्जाम्पल कार्बन र अक्सिजनले के के बनाउन सक्छन्? सिओ पनि बनाउन सक्छ, CO2 पनि बनाउन सक्छ, हो कि हो नि? So if two elements combine to form more than one compound, clear, then एउटा कुनै एलिमेन्टको फिक्स माससँग है, याद गर्नु है, एउटा कुनै एलिमेन्टको फिक्स माससँग अर्को कम्बाइन हुनेको मासको रेसियो चाहिँ मल्टिपल सिम्पल रेसियोमा हुन्छन्, सिम्पल रेसियोमा हुन्छन् भन्छ है। मैले फेरि एकचोटि भने के भन्छु भनेपछि यदि दुईटा एलिमेन्ट्स कम्बाइन हुन्छन् के गर्नलाई, एकभन्दा बेसी कम्पाउन्ड बनाउनलाई कम्बाइन हुन्छन्, त्यस्तो हुन्छ भने है, त्यो कम्बिनेसन हुँदाखेरि एउटाको फिक्स माससँग अर्को एलिमेन्ट्सको जति मासले कम्बाइन गर्छ नि त्यो मासको रेसियो चाहिँ के हुन्छ, सिम्पल रेसियोमा हुन्छ भन्छ है। So what is the statement of law of multiple proportion? When two elements combine to form more than one compound, clear, then the mass of one element that combine with fixed mass of other, clear, एउटाको फिक्स माससँग अर्को जुन कम्बाइन हुन्छ नि त्यसको मासको रेसियो चाहिँ के हुन्छ, सिम्पल होल नम्बर रेसियोमा हुन्छ, सिम्पल होल नम्बर्समा हुन्छ भनेर यो लले भन्छ, स्टेटमेन्ट भन्छ। हामी एउटा इक्जाम्पलको बारे कुरा गर्छौँ। जस्तै कार्बन अक्सिजन कम्बाइन भयो के बनाउनलाई, कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड, क्लियर छ? अब यहाँ हेर्नु त, यो कार्बन मोनोअक्साइडमा के देखियो त? कार्बन मोनोअक्साइडमा सिओमा यो कार्बनको एटोमिक मास कति हो? 12। अक्सिजनको एटोमिक मास कति हो? कति हो? 16, isn't it? So what we can say, 12 part by mass of carbon combines with 16 part by mass of oxygen, isn't it? हो कि होइन? तर CO2 मा हेर्नु त, CO2 मा के छ हेर्नु त, CO2 मा के छ? यहाँ चाहिँ 12 हुँदाखेरि यहाँ अक्सिजन कति छ अरे? 32 छ कि छैन? कति छ अरे? 32 छ कि छैन? भनेपछि यहाँ हेर्नु, यहाँ 12 ग्रामसँग अक्सिजन कतिले कम्बाइन गरेको छ? 32सँग। यहाँ 12 ग्रामसँग अक्सिजन कतिले कम्बाइन गरेको छ? 16सँग। अब यो CO र CO2 मा यो अक्सिजनको मासको रेसियो हेर्नु भने 16:32 गऱ्यो भने 1:2 आउँछ कि आउँदैन?
आउँछ।
मैले भन्न खोजेको यहाँनिर के हो भनेपछि कि एउटा एलिमेन्टको मासलाई फिक्स गरिदिने हो भने अर्को एलिमेन्ट जुन त्यो फिक्स माससँग कम्बाइन गर्दैछ नि, त्यो मासको रेसियो चाहिँ सिम्पल होल नम्बर रेसियोमा हुन्छ भनेको, सिम्पल रेसियोमा बस्छ भनेको कुरा बुझिन्छ? यो स्टेटमेन्टलाई हामी के भन्छौँ? ल कुरा बुझिन्छ है? मैले एकचोटि फेरि भने, ल अफ मल्टिपल प्रोपोर्सन हामीले के सिकाएको छ, यो नियमले के भनेको छ त कि यदि दुईटा एलिमेन्ट्स कम्बाइन हुन्छन् के गर्नलाई, एकभन्दा ज्यादा कम्पाउन्ड्स बनाउनलाई कम्बाइन हुन्छन् भने अथवा एकभन्दा ज्यादा कम्पाउन्ड्स बनायो भने एउटाको फिक्स माससँग अर्को एलिमेन्ट जुन कम्बाइन हुन्छ नि त्यसको मासहरूको रेसियो के हुन्छ अरे? सिम्पल रेसियोमा हुन्छन् है। यही स्टेटमेन्टलाई हामी के भन्छ? ल अफ मल्टिपल प्रोपोर्सन भन्छ। ठिक छ। अब यो ल अफ मल्टिपल प्रोपोर्सन हाम्रो स्टेटमेन्ट यो एउटा इक्जाम्पल मैले यो गराएँ। जस्तै अब एउटा हिसाब गरौँ न, लेखौँ त यो क्वेसन। नयाँ छ हामीसँग एउटा क्वेसन, न्युमेरिकल प्रब्लम के छ त्यो ल अफ मल्टिपल प्रोपोर्सनमा के we have a problem, three oxides of metal contains 92.85% and 90.63% and 86.51% of metal respectively, and the question is prove that this data is in agreement with law of multiple proportion. यहाँ क्वेसनले के भन्यो भनेपछि कुनै मेटलको अक्साइड, मेटलले आफ्नो अक्साइड बनाउँदाखेरि तिन थरीका अक्साइड बनायो, ठिक छ, कुरा बुझ्छौ? त्यो तिन थरीको मेटलिक अक्साइड बन्दाखेरि जसमा यति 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 पर्सेन्टेज अफ मेटल्सहरू छन् भनेपछि यहाँ प्रश्नले हामीले के गिभन डेटा के दियो भनेपछि, पहिला गिभन डेटामा के दियो भनेपछि यहाँ पहिला एउटा हामी गिभन कन्डिसन्सहरू लेखौँ है कि अक्साइड्स अफ मेटल है, अनि त्यसपछि के अरे यहाँ मेटलको पर्सेन्टेजहरू दिएको छ त के लेखौँ? Parts of metal by mass है, र त्यसपछि अर्को के अरे parts of oxygen by mass है। यो तिनटाहरू पहिला कति कति हुन्छ भनेर लेखौँ त। जस्तै पहिलो फर्स्ट अक्साइड्स अफ मेटलमा मेटलको पर्सेन्टेज कति छ अरे? 92.85 छ, हो कि? मतलब त्यो मेटालिक अक्साइडमा मेटल यति भाग छ भने अक्सिजन कति भाग होला? ल हिसाब गरौँ त, 100बाट 92.85 घटाउँ त कति आउँछ? भनेपछि मेटलको पर्सेन्टेज यति छ भने यसमा अक्सिजनको पर्सेन्टेज कति हुन्छ? 7.1, isn't it? त्यस्तै सेकेन्ड मेटालिक अक्साइडमा मेटलको पर्सेन्टेज कति छ? 90.63%, isn't it? त्यसो भए यति मेटल छ भने अक्सिजन कति हुन्छ? 100बाट घटाउँ कति हुन्छ? 9.37 आउँछ है। 100बाट घटाएपछि कति आउँछ? 9.37। त्यस्तै थर्ड अक्साइडमा कति छ अरे मेटलको पर्सेन्टेज? 86.51, हो कि होइन? अब 86.51 100बाट घटाउँ कति हुन्छ? 13.49। यहाँसम्म केही अप्ठ्यारो छ हामीलाई? छैन। अब हेर्नु त, यो क्वेसनले हामीलाई के प्रुभ गर्न भने केसँग सरोकार राख्दैछ यसले? ल अफ मल्टिपल प्रोपोर्सनतिर हामीलाई प्रुभ गर्न भन्दैछ। ल अफ मल्टिपल प्रोपोर्सन हामीले के सिकाएको छ? एउटा एलिमेन्टको फिक्स माससँग अर्को एलिमेन्ट्स कति कति मास कम्बाइन भयो, त्यो मासको रेसियो के हुनुपर्छ अरे? सिम्पल रेसियोमा आउनु, isn't it? So what we need to do यहाँ हेर्नु त, in first metallic oxide, सुरुको मेटालिक अक्साइडमा के भन्न पाइयो त? 92.85 gram of metal combines with कति रे? 7.15 gram of oxygen, 1.5 gram of oxygen. ठिक छ, यहाँसम्म यो कुरा बुझ्छौँ हामी? यहाँसम्म क्लियर छ? त्यसो भए हामीले सबै एउटा फिक्स मेटलको माससँग कति कति ग्राम अफ अक्सिजन कम्बाइन गर्दैछ, हामी त्यो निकाल्नु पर्यो, हो कि? त के गरौँ त? यही फर्स्ट मेटालिक अक्साइडमा 1 gram of metal, 1 gram of मेटलले कतिसँग कम्बाइन गर्ला त? हेरौँ त, 92.5 यति गरेको छ भने 1 ग्राम मेटलले कतिसँग कम्बाइन गर्छ? 7.15 by 98 2.85 gram of oxygen. कुरा बुझ्छौँ यहाँसम्म? केही डाउट छ? यहाँसम्म केही अप्ठ्यारो छ?
छैन।
छ? छैन। त्यसरी नै अब हामी के गरौँ? दोस्रो मेटालिक अक्साइडमा हेरौँ ल। यहाँ सुन, त्यसरी नै दोस्रो मेटालिक अक्साइडमा in second metallic oxide, second metallic अक्साइडमा कति ग्राम मेटल रे? 90.63 gram of metal कति ग्रामसँग कम्बाइन गरेको छ अक्सिजनको? 9.37 ग्राम अफ अक्सिजनसँग कम्बाइन गरेको छ कि छैन? छ नि। यति त बुझिन्छ नि कि बुझ्दैन? बुझिन्छ है। अब त्यसो भए 1 ग्रामले कतिसँग कम्बाइन गर्ला? 9.37 by 90.63 gram of oxygen. बुझिन्छ? बुझिन्छ नि यहाँसम्म? त्यसरी नै सिमिलरली म अलिकति इरेज यहाँ गर्छु ल, यतापट्टि बुझ्नु। अनि त्यस्तै थर्ड मेटालिक अक्साइडमा के हुन्छ? थर्ड मेटालिक अक्साइडमा के छ? In third metallic oxide, third metallic अक्साइडमा के छ त? 86.5 gram of 51 gram of metal combines with कति?
5 1।
13.49 gram of oxygen, isn't it? अब त्यसमा यसको एक ग्रामले कतिसँग कम्बाइन गर्छ? 13.49 by 86.51 gram हुन्छ यो। ल, यहाँसम्म केही डाउट छ?
छैन।
यहाँ भनेपछि अहिलेसम्म हामीले के गर्यौँ? मेटलको फिक्स माससँग अक्सिजन कति कति ग्राम कम्बाइन हुन्छ भन्ने कुरा हामीले निकाल्यौँ, हो कि? अब हाम्रो ल अफ मल्टिपल प्रोपोर्सन यसले सेटिस्फाई गर्नु भनेको अब के आइदिनु हो? यो जम्मै अक्सिजनहरू जुन आएको छ नि, यो जम्मै अक्सिजनहरू जुन आएको छ नि फिक्स ग्राम अफ मेटलसँग, यी सबैको रेसियो चाहिँ के हुनु पर्यो? एउटा सिम्पल रेसियोमा आउनु पर्यो, ओके हो नि? ल, अब यी तिनटै अक्सिजनका रेसियोहरू निकालौँ त। अब त्यसमा के लेखौँ यहाँनिर? यो इरेज गरेर अहिले भन्नु न, कति कति डेटा आएको छ, लेखाएको छ नि कपीमा? त्यसो मैले सबै मेटाएँ है। ल, त्यसो भए अब के गरौँ? Ratio of oxygen that combine with 1 gram of metal, 1 gram of metal is equal to पहिलो कति आएको छ? पहिलो
पहिलो 7.15।
7.15 divide by
92.85।
कति? 92 point 85 है, is to दोस्रो कति आएको छ?
9.37 37 9 90.9
9.37 divide by 91.90.63 is to third कति आएको छ अरे?
63 13.49 13.49
कति? 13.49 divide by
86.51
86.51, ठिक छ। ल, अब अक्सिजनको रेसियोहरू यिनीहरू आएको हो कि होइन? हो नि। यो रेसियो निकाल्दाखेरि के गरौँ? सबैलाई पहिला के गरौँ? सबैको रेसिप्रोकल बनाउँ है। सबैको रेसिप्रोकल त बनाउन पाइयो नि त है। सबैको रेसिप्रोकल बनाउँदा कति आउँछ? 92.85 divide by 7.15 is to 90.63 divide by 9.37 is to 86.51 divide by 13.49 है। यो डिभाइड गर्दाखेरि कति आउँछ? 92.85लाई त्यसले डिभाइड गर्दाखेरि कति आउँछ?
92.5
9 कति आउँछ हेरौँ त।
12.9
12.98, 12.986। यो डिभाइड गर्दा कति आउँछ? 9 पोइन्ट कति आउँछ?
9.72
72 है। यो डिभाइड गर्दा कति आउँछ?
6.41
ल, 6.412 है। अब रेसियो निकाल्नलाई के गरौँ? सबभन्दा सानो आउँछ यो नि, सबैलाई 6.412ले, सबैलाई 6.412ले डिभाइड गरौँ, सबैलाई 6.412ले डिभाइड गरौँ है। अनि यो गर्दाखेरि यो रेसियो कति आउँछ हेरौँ त।
2.98 divided by
यो कति आउँछ? लगभग 2 आउला है, 2 पोइन्ट समथिङ आउला।
2.02.
यो लगभग कति आउँछ? 1.5को अराउन्डमा आउँछ। यो लगभग कति आउँछ? 1 आउँछ है। अब यो जम्मै रेसियोलाई 2ले मल्टिप्लाई गरेको कति आउँछ? 4:3:1। र यही रेसियोलाई हामी के भन्छौँ? सिम्पल रेसियोमा आएको हो भनेर भनेको है। And this satisfy what? Law of multiple proportion. So one second, I repeat. हामीले के कुराको बारेमा छलफल गऱ्यौँ नि कि law of multiple proportion हुनको लागि के हुनुपर्छ अरे? एउटाको फिक्स माससँग अरूले जुन कति कति मास कम्बाइन गरे नि, त्यो सबै मासहरूको रेसियो चाहिँ के हुनुपर्छ? सिम्पल रेसियोमा यसो 1:2 अथवा 3:4 अथवा 1 यस्तो यस्तो रेसियोमा चाहिँ आउनुपर्छ भनेर आयो भने यसले हामीले के सजेस्ट गर्छ भनेपछि हामीले के प्रुभ गर्छौँ? This satisfy law of multiple proportion है।
Law of multiple proportion.
अब अर्कोमा हामी ल अफ रेसिप्रोकल प्रोपोर्सन कुरा गर्छौँ। अब त्यो अर्को क्लास ल।